ल दर्शकवृन्दहरू, न्यानो नमस्कार टक्राउँदै नयाँ भ्लग स्टार्ट गरेको छु मैले। यो चाहिँ ट्याक्क आनन्दले घर निदाइरहेको थिएँ, सङ्गम दाइले झापझुप आएर उठाएर मान्छे यहाँ ल जाम भनेर आज हामी जाँदैछौँ। फेरि अस्ति गएको थियौँ के अरे मिश्र दाईका घर जाँदैछौँ। यहाँ सङ्गम दाई हुनुहुन्छ। दाजु साउट आउट छ है। ल अब रमाइलो गर्नुपर्छ। यहाँ दाई हुनुहुन्छ। दाजु साउट आउट छ। रियाक्सन नभए मान्छे यार। ल अब चाहिँ हामी सिधै मिश्र दाजुकातिर जो लाग्छौँ, हेर्दै गर्नु रमाइलो हुन्छ है त। राति छ, अलिकति भ्लग खिचाइ के कस्तो हुन्छ मिलाएर हेर्नु होला। मजा चाहिँ रमाइलो हुनेवाला छ, त्यति हो। खुस भन्छु है, अस्ट्रेलियामा त तिजको दर सुरु भइसक्यो। मिश्र दाईको घर आइसकेको छ हामी, सरप्राइज भन्ने बाहिर।
बाबु बेल बजा।
बजाएको के
हो,
होल्डमा राख्ने हुन्छ भिडियो। सरप्राइज। के को सरप्राइज हो? ल यो खुइयाल अरू केही नगरिकन मिश्रा दाइलाई दिन्छु, के भन्नु है हुन्छ है त्यसलाई।
यो हाम्रो भ्लगर भयो यार।
दाजु नमस्कार है।
Welcome छ है, welcome.
Welcome ल लाग्यो हजुर लाग्यो।
Welcome छ है, welcome तिमीलाई।
मासु ल ल यो पनि समात्नु त।
मलाई अघि नै थाहा यार, गिफ्ट दिनै पर्दैन मलाई।
आज नि भ्लग हो।
नमस्कार है। ल ल ल भ्लग है।
नमस्कार ल।
ल यसो साउट आउट दिनु।
कस्तो शान्त भयो, मजा आएन नि।
ल एक घन्टा ल
कोक कोक
खाइहाल्ने खाइहाल्ने।
हुँ? खाइहालेँ ल चेस गरेर। गाइजहरू के हो यहाँ त पारा पुरै चाहिँ साइलेन्स के यो के हो खै यहाँ त लास्टै।
म्याच हेरेर हाम्रो यस्तो साइलेन्स भयो क्या हामी।
ए म्याच आज हार्नुभयो
हारेर होइन त बालै छैन नि यस्तो।
त्यो भने पनि के भइरहेछ मनभित्र जम्मै थाहा भएको कुरो हो। साथीहरूले आज गेम हारेको अवस्था रहेछ क्या, अस्ति जितिहाल्नु हल्ला थियो,
जित्यो दिन हो।
किन आज आफ्नो टिम होइन
किन रहेछ भनेको त त्यस्तो पो रहेछ कुरो त।
म टिम होइन नि त।
ल स्याङ्जाली कीर्तन लाएर एक फनक गरेपछि स्याङ्जाली कीर्तन हो, स्याङ्जाली कीर्तन नाच्ने हो होइन त? केही रियाक्सन नआउने यार, जे बोले पनि कति क्याजुअल हो। ल गाइजहरू हाम्रो चाहिँ काम सुरु भइसकेको छ। काम भन्दाखेरि बाटा गएर खन्ने त्यस्तो होइन, के भनेको कसम।
हजुर
यहाँ अब मासु पोल्नलाई रेडी गराएर हाम्रो कसिनु भएको छ सङ्गम दाई, फेरि प्रोफेसनल हो यो काममा फेरि। अनि यो त दाई फेरि यो जानेको मेन यता हो, आज अलि ठगाइ ठगाइ भएको छ, ठग्ने काम गर्नु भएको छ आज।
होइन, यो फोनमै हो। कुनै अब बिहा गर्ने उमेर भएर हो कि
त्यसपछि यस्ता दाई फेरि आफ्नै तरिका कसिनु भएको छ। मिश्र दाई त अब भन्नै परेन यता।
विशेष मिश्रको बिहामा पनि रमाइलो गर्नुपर्छ है।
हजुर
यो भाइको बिहामा पनि रमाइलो गर्नुपर्छ।
होइन मजाले बाजामा त दुम्को पारेर नाच्नु पऱ्यो नि।
अब त उमेर पनि भयो,
केही भन्ने गर्नु न हजुरले पनि, साथीहरूले भनेको सुन्नुहुन्छ कि अब घर भन्दा त खासै टेर्नु भएको छैन।
बिहाको कुरा गरी लजाउँछ। मुसु मुसु। ए भाइ
यो पछाडिको हेर्नु त भ्यू दर्शकवृन्दहरू, यो हाम्रो एडिलेड सबै।
मिसाले चलाएको थिएन।
यहाँ चाहिँ हामी ल रेडी हुँदैछौँ है त।
ए
भ्लग रमाइलो, अलि अँध्यारो अँध्यारो छ, अलिकति चिजहरू फोकस गर्न गाह्रो हुने छ, तर त्यही पनि मिलाएर हेर्नु हो भने रमाइलो हुन्छ है। ल है ल है कसको यता दाजु फेरि आफ्नै तरिका सल्ल
म भन्छु
पहिलो पटक हो यार, फर्स्ट टाइम यार ग्रिल सफा गरेको।
हो,
होइन, गिर्जा भएर काम गरेको फर्स्ट टाइम खाने बेलामा त्यहाँबाट बसेर खाइन्थ्यो।
एउटाले खुब काम गरे जस्तो बसेर स्वयं त अल्छी यही त हो के अरे, कसले के गरेको देखेको छैन मैले।
मन मन होला नि काम गर्ने।
मनाउन काम गर्नेवाला
यो चाहिँ सुन्तलाको बुटो, यही सुन्तलै बकाइदादेखि यो छ नि जुन, यो सुन्तला अस्ति खाएका सुन्तला यिनै हो नि भ्लगमा।
मन काम गर्ने
अस्तिको लास्ट भ्लगमा पनि यहीँका सुन्तला खाइएको थियो, अहिले पनि सुन्तला चाहिँ खाइएन, त्यही पनि सुन्तलै आयो भिडियोमा। बासा दर्शक बिन्दुहरूले त बासा यता हेर्छ क्या भन्नुहुन्छ क्या, होइन भ्लग ब्याक टु ब्याक त्यहीँको आएपछि त।
त्यही भन्नु पर्यो।
अँ, पछिल्लो भ्लगमा पनि त्यही गएको थियो, अहिले पनि त्यही।
ए तेरो काम लिएर आउँछस्, म बाहिर बस्छु, खाने लिएर आउँछस्।
त्यही त भन्छु नि मैले।
होइन जानु गर हेरौँ।
सल्लाह गरेर त्यही गर्ने भए नि गरौँ।
भाजुले पठाउनु पऱ्यो।
को बाबुजीले
दुईवटा जुट्टीहरू हामी फेरि यिनीहरू फेरि दाईहरू।
शारदाले होइन जान्नु।
एउटा काम चाहिँ गर्नु है वृद्धाले, टक्क पार्ने। सही देखिँदो रहेछ यार भिडियोमा त, सही देखिँदो रहेछ यो बलेसी त। ओए, उता पोलतिर गोरे अङ्कलहरूको घर छ, खासै हल्लाखोर गर्नु नि भएन। गाइजहरू, हाम्रो चाहिँ यहाँ आगो सागो यहाँ रेडी भइसकेको छ लगभग यस्तरी।
के मुख
यी दुइटा साथीहरू
खान्छ होला नि त।
अनि अब हाम्रो चाहिँ मिश्रा दाई र अनिल दाई चाहिँ चटपट बनाउनु पऱ्यो भनेर दुईजना तल जानुभएको छ। ल है, केही हेल्प चाहियो भन्नु है। ए साँच्चै यो मिश्रा दाईहरूको घरको बनावट चाहिँ यस्तो छ ल हेर्ने। यो चाहिँ यसरी हल छ यहाँ माथिपट्टि, त्यहाँ टिभी सिभी हेर्न मिल्ने भयो। त्यसपछि यहाँबाट चाहिँ तल गएपछि किचन यसरी स्टार्ट भयो है। यो चाहिँ मिश्रा दाई, यो चाहिँ अनिल दाई। त्यस्तो छ है। मोमो ए बा दुईवटा रहेछन् मोमो बनाउने भाँडा त। ल केही हेल्प चाहियो भन्नु न है। यस्तो बनावट चाहिँ यस्तो छ। अनि यो घर साँच्चै चाहिँ यहाँ मासु छ, आज हामीले पोल्ने मासु यही हो। अनि यताबाट पनि जान मिल्यो तल। मलाई चाहिँ स्पेसल यो घरको बाहिरको माहौल, सागसब्जीहरू पनि टन्नै लाउनु भएको छ दाईहरूले, त्यो पनि देखाउनु मन हो। अब रातिमा आइयो, एक दिन मिलाएर देखाउँला। त्यहाँबाट यस्तो छ कि अब यो चाहिँ तलको एरिया भयो, यो माथि चाहिँ हल जस्तो, त्यहाँ टिभी सिभी हेर्ने जस्तो भयो। त्यसपछि किचन चाहिँ यसरी छ दाईहरूको।
के हो हाम्रो घर भाइरल बनाउनु लाग्यो क्या?
ट्याक्क घर भाइरल। मलाई चाहिँ छुट्टै चाहिँ बाहिरको वातावरण खिच्न मन छ दिउँसोमा, अलि साँझ भएछ कि अलि छिटो आउनु परेको है।
बाबु हिँड्न त गर यति गर
हजुर भाइको च्यानल सब्सक्राइब गरिदिनु रे क्या, युट्युब च्यानल।
तर चाहिँ यो यस्तो घर सरको राख्दा चाहिँ कन्सेन्ट लिनुपर्छ घरको मान्छेको, त्यसो भए हजुरले दिनुहुन्छ कि दिनुहुन्न
साँच्चै भाग बनाउनु रहेछ भाग बनाउनु
म दिन्न।
कन्सेन्ट?
एउटाले दिएन, अब तिनजना बाँकी छ, तिनजनासँग सोध,
के
ए अँ त नि भाउसित पनि सोध्नु पऱ्यो,
भाउसँग सोध।
के त नि
भाउजूले दिइसक्नु भएको छ।
के
कन्सेन्ट लिनुपर्ने हो, घरको भिडियो यसो उसो भन्दै हालेको छु मैले।
भिडियो फरक पर्दैन, मान्छे चाहिँ आउनु भएन अरे, मान्छेको फोटो चाहिँ आउनु भएन अरे।
हाम्रो सधैँ हामी यसरी मिट गर्दा चाहिँ चटपट बनाउने दाई चाहिँ चटपट दाई, यता अनिल दाई है, यस्तो बनाइसक्नु भएछ है।
के गर्नु चटपटे दाइ चटपटे मसला यो
ल खतरा दाजु, अलिकति पिरो कम अमिलो अमिलो धेरै हालिदिनु है,
हुन्छ हुन्छ।
मलाई 50को बनाइदिनु।
भैयाजी हो भैयाजी,
अनिल भैया।
किन धुर्मुस हालेको त्यस्तो?
ल प्रोफेसनल चटपटे मेकरहरू all the way from Adelaide. दाइले ब्याट नक गर्नु भएको छ है हाम्रा प्लेयर दाई, यस्तो प्लेयरको फेरि
नजाने
नयाँ ब्याट हो फेरि, ट्याक्कै नयाँ ब्याट। रेट बताइदिउँ क्या दाइ अडियन्सहरूलाई,
के गरिदियो
नेपाली अडियन्सहरूलाई नेपाली रेटै भनिदिने हो भने त तपाईँको 12 1,20,000। ए होइन होइन होइन, कति भने मैले?
अलिक कम पऱ्यो।
अँ त्यही हो, 12 1,20,000। ल त्यही हो त्यही हो। लाख लाखका ब्याट खेल्छन् है यहाँ त दाईहरू। नयाँ ब्याट हो दाईको। ल यो ब्याटले राम्रो प्रगति गरोस् दाई, ल शुभकामना छ हजुरलाई।
धन्यवाद भाइ।
दाइ मलाई 500को चटपट चाहिएको थियो यार।
पहिला
500को चटपट चाहियो।
ल भनेर
धन्यवाद छ दाईहरूलाई। ए त्यहाँ एकै ठाउँमा हो खाने, सही हो यो तरिका चाहिँ सही लाग्यो मलाई।
भाँडा माझ्ने मान्छे छैन र पाण्डेले माग्छ भने चाहिँ ल्याउँछु म।
होइन एकदम एकदम यो त मजा हो नि यो।
खाऊ न, खाऊ
आहा ल
आनन्दले खाने चिज हो क्या चटपट।
मात्र खाऊ।
ल्याउनु त।
खाने
दर्शकवृन्दहरू यतिको चटपट त मुखै रस आयो यार कसम।
एकचोटि
हामीले चाहिँ
गुलिएर आउन सुरुमा यार।
होइन हाल खाने कि खान
मासु राख्न थालियो। गफहरू चाहिँ साँच्चै मिठा भएको छन्।
म त रनिङ कम्पिटिसनमा नि हो कि गएको अझ डिस्ट्रिक्ट लेभल थर्ड भएर फेन्ट, थर्ड भएपछि फेन्ट भएर ढल्यो।
म रनिङमा चाहिँ म नि गएको थिएँ। डिस्ट्रिक्टमा त गएन म, कलेज चाहिँ इन्टर कलेज चाहिँ गएको थिएँ।
200 लिन्छ।
एपेक्सको फेरि खेलकुदमा खतरा खाएको त।
लास्टै यार
होइन, एपेक्स त क्विजमा पनि हो। हामी चाहिँ क्विजमा जाँदा खालि चाहिँ सेलेक्टै नभइने कि।
हाम्रो स्कुल चाहिँ त्यो कुरामा चाहिँ धेरै अगाडि थियो यार, एक्स्ट्रा करिकुलर।
एपेक्समा पढ्नु भएको। यहाँ मासु पाक्दैछ, अब साग पनि ल्याउनु पर्ने हुन्छ र साग लिएर आउँछौँ, त्यसपछि दामी हुन्छ।
तेरो गाडी
कुन साग लाग्यो?
कति हुने यार यी सुन्तला, त्यति खाँदा पनि नभए नि। ए बरै कति हुने हैछन्, कति हैछन् कि। ऊ दाईहरू त्यहाँ माथि बस्नु भएको छ कि।
मिश्र दाइ,
मिश्र दाई,
मिश्र दाइ, कुन साग ल्याउने?
कुन साग हो? रायोमा ल्याउँछौँ है।
रायो होइन यो।
ल रायो साग टिप्दैछौँ हामीले। यी आफ्नै बारीबाट यसरी साग टिपेर लान पाएपछि चाहिँ नि त यो त स्वर्ग हो नि।
मजै बेग्लै। अस्ट्रेलिया आएर यसरी होइन,
अस्ट्रेलिया आएर अरूभन्दा नि अब घरै नेपाल भए त बरु।
तर यहाँ धेरै राम्रो राम्रो फ्रेस पाइन्छ नि जे पनि। हेर न, सुन्तला यहीँ छ, साग यहीँ छ, सबै कागती छ त्यहाँ, सबै छ कि यहाँ।
सुन्तला, कागती पनि छ है।
कागती यहाँ छ नि।
यहाँ पनि रहेछ। ए यो त कागती हो।
अनि हाम्रो घर पछाडि पनि छ कि सुन्तला, सुन्तला हो कि म्यान्डेरिन के भन्छन् कुन?
म्यान्डेरिन भन्दा रहेछ नि यहाँ।
म्यान्डेरिन होइन, यो चाहिँ सुन्तलै हो फेरि।
यो त सुन्तला बगाइ त म्यान्डेरिन अलिक ठुलो हुन्छ होइन।
अलिक ठुलो अनि बोक्रो पनि त्यो बाहिर खोलै ठुलो हुन्छ।
साग मैले टिप्न हेल्प गरौँ क्या?
तिमीले क्षमा त गर।
ए ल धन्यवाद। ल हरियो परियो रायो सागलाई हेर्नु त, जाडो चाहिँ जाडो रहेछ, चिसो।
जाडो भएर म फेरि खेल्नेलाई कपडा लाउन नि दिएन
यी प्याजका पात यस्ता यस्ता सबै छ क्या। मैले यो देखाउँछु दर्शकवृन्दहरू हजुरहरूलाई। यो चाहिँ मैले यहाँ यो दाईहरूको घर चाहिँ मैले कन्सेन्ट लिएर, कन्सेन्ट चाहिँ लिनुपर्छ, कन्सेन्ट लिएर मजाले यो वातावरण र ऊ चाहिँ देखाउँछु एकचोटि हजुरहरूलाई है। यहाँ हाम्रो अनिल दाईले अर्ग्यानिक बारीको हरियो साग मजाले पखाल्दै हुनुहुन्छ है। ओहो ओहो, यो त स्वर्ग हो नि यार। अनि यो सागको मेरो बिसान ब्लग छ, हजुरलाई यसो देखाऊँ भिडियोमा, जे भन्नुहुन्छ त्यही है। फेरि म त कन्सेन्ट लिएर खिच्ने मान्छे हो।
पैसा लिने छ भने पैसा दिन्छु हो क्या।
हरियो हेर्दाको मजै बेग्लै हुने कि, खाम खाम चाहिँ भइहाल्यो है।
खाम त ल।
हाम्रो चाहिँ यो प्रोफेसनल यो मासु पोल्ने मान्छे व्यक्तित्व दाई। यसरी मासु साग पनि छ हामीसित यहाँ अलिकति।
यो दुईजना
यो मासु भयो, यो मासु पोलिसक्नु भएको छ है।
डढेको के अरे?
बाहिर डढेको।
पाकेको छैन क्या क्या?
कविता सुत्यो कि के गर्यो?
बाहिरबाट डढ्ने भित्र नपाक्ने भएको छ रे।
पत्तो छैन त। मासु पुग्छ?
ओहो सही भएको, पाकेछ पाकेछ।
पाके
म मेस फोन गर्छु है त।
मासु त इनफ छ। साग यसरी
साग बेर्नु भयो दाइले,
ल सुत्यो कि
यसरी ट्याक्क।
यहाँ मिलिया छैन नखिच्या हुन्थ्यो हो क्या दाइले। हो यो नि तरिका सही छैन। ल मिश्र दाइ हुनुहुन्छ, ल हाम्रो दाइ यता। ल है भेराइटी भेराइटीको मासु निस्किएछ हाम्रो।
एउटा सेता सेता, एउटा राता राता।
हाम्रो चाहिँ
ए रिब्स पनि हाल्यौँ न अलिअलि, तर खस्छ होला यार रिब्स, यसरी राख्नुपर्छ लङ लङ पार्टमा।
लास्टमा खानु।
यो चाहिँ बाहिरको माहौल, चिसो चिसो साँझको बेला यसरी सेकुवा पोलेर दाजुभाइ दाजुभाइ मिलेर बस्दा त यहाँभन्दा स्वर्ग हुनुपर्ने थलो केही पनि छैन, होइन?
हो त्यो चाहिँ हो, त्यो सही कुरा भनेको।
मान्नुहुन्छ भने मैले काटिदिन्छु, मान्नुहुन्छ भने।
माना त माना
राम्रै छ मेरो कटाइ,
तर काट्दैन हो क्या भाइले, कन्फिडेन्स थियो त भने यार।
हो कि होइन? हो कि राम्रै काट्छु। तर यता बिरुदाले पताउनुहुन्न र बार बार कहाँ जानुहुन्छ? अचास फेरि अचास फेरि यार 50 भन्न खोजेको, अचास फेरि 50 लिने है अचास फेरि
अघि नै
$50 भनेको 5000 नेपाली रुपियाँ कपाल काटेको।
अनि कोकमा फ्रिज राखेको।
कोकमा फ्रिज राख्ने भनिदिएछु कि मैले फेरि, फ्रिजमा कोक राख्ने भनेको कोकमा
पहिलो
मिठो मिठो
फ्रिज राख्ने अरे। होइन 5000 कपाल काट्न 5000मा त
बिरयानी मिठो हुँदो रहेछ क्या।
ल त खर्यो।
नेपालमा चाहिँ नि कपाल काट्ने पसलै खोल्न सकेला है? सकिन्न 5000मा, तर 3 चोटिको कपाल काट्ने हो 15,000मा त सकिन्छ क्या। $50 के कपाल काटेको। त्यही भएर बकाइदा म त ऐना हेर्ने आफै काट्ने। ल हेर्नु कस्तो छ कटाइ, अलिक धेरै भएको छ नकाटेको चाहिँ अहिले चाहिँ।
काट्न पर्छ साँच्चै भनेको मैले आउनु ल घर आउनु, मैले राम्रै काटेर।
तिमीले अर्कोवाला लिनु पऱ्यो कि यस्तरी छोपेर हिँड्ने मिल्छ है।
त्यो ट्राइपोड छ नि त, युज नगरिने। अहिले देखिएन क्या मुख?
देखिया।
ए।
तर त्यसरी सजिलो हुन्छ नि त, यसरी राख्न मिल्यो अनि आफूतिर फर्काउँदा यसरी फर्काउनु।
हो, त्यो त सजिलो तरिका हो। अब त्यो कस्तो हुने भन्दा अब झ्याप्पै क्याजुअली हिँडिन्छ। अब ट्राइपोड साइपोड बोकेर हिँड्दा कता पत्रकार हो कि मोबाइल गोजाउने भयो, स्याट पोर्टेबल हुने कि।
साला नआउने
ल आकाशमा तारा लाछन् ती, तारा हेर्नु त ती।
दाँतको टोका।
यी सङ्गम दाई रिसाउनु भयो यार। दाई रिसाएको फेसै आ भिडियोमा, थम्बनेलमा सङ्गम दाई रिसाउनु भनेर जुम गरेर।
किन रिसाउनु भयो भनेर।
किन रिसाउनु भयो त सङ्गम दाई?
आखिर किन हो पुरा भिडियो हेर्नु।
जिन्जर गार्लिक पेस्ट ह्यान त्यान।
कोक
बाबाको कुरा त सेयर गर्नु मन लाग्दैन नि।
टक्क कोक खानुपर्ने हुन्छ।
कसै मलाई
कसै त्यो दाल लास्ट हँसाउँछ यार।
यो चाहिँ सही देखियो यार। ल यो पाकेको दाइ, ल बाँड्नु त।
मलाई समात्यो एकजनाले।
ल हाम्रो यहाँ प्रोफेसनल सेफले खतरा खतरा मासु निकाल्नु भएको छ।
कसको मासु हो है? हामीले त होइन।
कोही जस्तो आगो खुइ खुइ बनाउनु न, त्यही भएर क्यामेरा निकालेको, अब आगै निभिहाल्यो। बनाउनु त खै त।
सुन्ने यसले सुन्दैन के कान।
भाइले भनेको त सुन्दै सुन्दैन कसैले।
साग चाहिँ ल्याउनु पर्ने देखियो यार। सागले त टेन्सन पो बनायो त। हेर्नु दर्शकबिन्दु, साग चाहिँ खान एकदम मन लाग्छ, लिन जाने जागर कसैलाई छैन।
त्यही तल छ।
यहीँ तल छ बारीमा।
हुन्न क्या?
दिनुहुन्छ कि
ल हाम्रो चाहिँ साग आएको छ, अर्को लटको साग।
गाह्रै भयो।
यो त मिश्र दाइले चाहिँ तिन चारवटा साग
मिल्दो रहेछ।
मिसिहाले।
रोटीसित तरकारी खाएको चाहिँ कि यो साग चाहिँ रोटी भयो, तरकारी चाहिँ मासु। तिमी गइदिन आयो, मै खाने बेला दारी पलायो भने।
बलायो बलायो।
बल्ल लाइट बोलो।
अहिले बिर्सिसी बाल्ने त्यही भएर।
होइन, हामी तिनजनाको त देखियो होला, यी दुइटाको अनुहार त के देखियो होला र?
ठुम्का लगाइदियो नि त।
देखिया
सङ्गमको पनि देखियो होला अलिअलि त, अलिअलि त सङ्गमको देखेर खरेलको त के देखियो
खरेलको ठुम्का चाहियो, ठुम्का।
अघि नै भएर हिँड्छ।
होला र?
होइन क्या, भएको छ भएको छ।
यता भाइ खरेललाई त्यहाँ राख्नु पऱ्यो कि देखिँदैन के?
ढुक्क ढुक्क तिम्रो देखियो।
अनि आउने भए आउनु, भिडियोमा देखिनु मन छ भने।
होइन, त्यहाँ बस्यो भने भिडियोमा कि अनुहारै देखिन्न, भिडियोमा देखिन्न।
अनि ठिक छ।
कुन चाहिँ काले आएछ भन्छ, पोइ परे काले जस्तै छ नि एउटा फिल्ममा।
जा सुन्तला टिप तैँले।
डेमोलिस न ठाउँ खोज्यौँ के रोप्ने फिक्स भएको हाम्रो
त्यतातिर जाऊँ ए बसेर एक दिन जहाँ बसेर बसौँ, घुम्ने त हो।
बसी त राम्रो जाने।
पोर्टलिङ्ग जाँदा त्यत्तिकै हावामा गएको।
तर त्यो सबसे
होइन जान त जाने,
तर सबैभन्दा रमाइलो त्यही भयो नि।
क्लासचोटि भए लड्छ।
होइन जान होइन होइन जान त जाने, अनिल दाइलाई चाहिँ क्यार्ने हो।
नलाग्दैन र
तिमीसँग बसाउने हो क्या तिमीलाई हो, तिमीसँग हो।
भाइले पनि थाहा पायो कि मैले टिममा, म अर्को टिममा भनेको हो कि।
ए ए कुरो निकाले अहिले त ल।
कुरो निकाले
भाइले पनि अब जिस्काउनु थाल्यो अनिललाई।
किन हो हामीलाई नाम नखोजेको अरे अझै हो कि नै?
भन त के गर्ने तिम्रो टिम भन त लडाइँ गर्ने हो।
होइन, त्यहाँ राम्रो गर्नुहुन्छ भने राम्रो, ल हामी है हाम्रै टिम हो है भन्ने खालको गर्नुहुन्छ भने त्यो अनुसार लाने गर्ने। अब यताउता ऊ अर्कै टिमको कुरा गर्न थाल्नु भने त त्यही बोइकट गर्नुपर्छ फेरि। अन्त माथिल्लो बेला गरिदिनु
अहिले
त्यो त बुझ्दैन भने फेरि मजा भएन नि।
धेरै माथि नभएको त्यो कुराहरू।
एउटाले।
दर्शकवृन्दहरू, हामी चाहिँ त्यहाँ मिश्रा दाईलाई बाई भनेर निस्किँदैछौँ अब घरतिर जानलाई। अब यहाँ दाईहरूले चाहिँ यसो चिया सिया खान जाने हो कि भन्ने कुरा गर्नुभयो। अब दाईहरूले भनेपछि अब नाइ भन्ने कुरा नि भएन, ल जाऊँ न त भनेर हिँड्दैछौँ। यहाँ अनिल दाई हुनुहुन्छ अगाडि, यता हाम्रा बिर दाई, अनि यहाँ सङ्गम दाई पनि हुनुहुन्छ। हामी चाहिँ यहाँ सिटीमा आइसकेका छौँ। चिया खाने भनेर। सिटीको सुनसान वातावरण यसो देखाइदिउँ। यो यस्तो छ यो बाहिर।
कितना है पेस्ट? आपको दूसरा चाहिए?
ल बसियो दर्शकवृन्दहरू, जाडो जाडो चाहिँ निकै मौसम। ल पुतली कस्ता पुतली राखेका हुन् फेरि। हामीले ढिलो गरियो, अब बाले घर जाँदा के भन्नुहुन्छ, बस्दा बस्दै धेरै बसिएछ है बा, यो भ्लग हेर्नु भएको छ भने त्यही अनुसार
लाइभ भलक हो।
लाइभ भ्लग, अनि पछि भ्लग त हेर्नु होला नि।
मैले
राम्रै छ कम्पनी अनुसार। ल असिम दाई।
असी।
कुल्हड़ में।
What is कुल्हड़?
कुल्हड़ मिट्टी का होता है पॉट।
वो कुदेगा।
अच्छा।
दौडेगा दौडेगा। Thank you.
खाम भाइ।
ल खाम। दाइले नखाने भन्नुभयो के अरे?
चलो।
मटका आएपछि दाइ फुट्ला नै भयो हजुर। कति राम्रो सोध्नुभयो भने त मिठा कम त नहीं है।
आप बस मुस्कुराइए, सब कुछ सही है।
राम्रै भयो।
ओके, मैले बनाएको, हजुर बनाएको भाँडो परेको भयो।
गाइजहरू, यहाँ चाहिँ कस्तो टाइमर रहेछ यार। यो चाहिँ घोप्ट्याउने, यो यसरी गर्ने हो भने जस्तै यो तल झर्ने इन्टरभल कति हुन्छ भन्ने हुन्छ। अब भाँडो हेरिकन हुन्छ नि, अब कुनै 1 घन्टाको, कुनै आधा, यो त भर्खरै झरिहाल्छ नि, यो 10 मिनटको होला। यी टाइटानिक पनि रहेछ यहाँ। सुइँ, यो डुब्ने यार के।
के बोलेको?
यहाँ हाम्रो अनिल दाई हुनुहुन्छ। ल कपाल काट्ने भनेको छु कि अब कहिले आउनुहुन्छ हाम्रो घरतिर आउनु न। साइड कट मुलेट हानिदिन्छु ल, यस्तो यता हो। खै त यो अझ फेरि हान्नु त त्यहाँ। चाहिँ निस्किँदैछौँ। त्यो त्यहाँ कि दिदीले चाहिँ अलिकति ठग्नु भयो, दही पानी बनाएर त्यहाँ लस्सी भनेर त्यो मटका।